आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ नागरिक अगुवा अथवा नागरिक समाजका अभियन्ता संयोजक हेमविक्रम सिलवालजी। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
कोरोनाको बेला त तपाईँ त ढुक्क साथ घरमा बस्दै हुनुहुन्छ नि है?
अब ढुक्कले बसेर खानु भनेर त सरकारले निर्देशनै दिएछ। अब ढुक्क कति ढुक्क हुने कति नहुने भन्ने विषय चाहिँ अब त्यो सोच्ने विषय हो।
ए
किन भन्दाखेरि अब अवस्था हेर्नु पर्यो। हामी पनि राजधानीमा छौँ, हाम्रा सम्पत्ति ज्याजाथा भनेर त गाउँमा छ, भनिसके पछाडि दुःख सुख चलेको छ, दुःख सुख चलेको।
चल्या छ नि त होइन? भनेपछि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसवादी राजनीतिक दलहरूलाई आफ्नो सरकार जोगाउनको लागि सहभागी गराउनु भयो।
हजुर,
अब अहिले त्यो पार्टीको भविष्य के हुने हो थाहा छैन।
हजुर,
निर्वाचन आयोगले तिमीहरू दुइटै गलत हौ, उपेन्द्र पनि गलत हो, महन्त ठाकुर पनि ठिक होइन, तिमीहरूको कारबाहीको प्रक्रिया नै मिलेन भनेर फर्काइदिइसकेको छ। अब केपी ओलीको तर्फबाट 9 जना मन्त्री पनि भए होइन? र चित्त बुझाउनका लागि आइरहने क्रममा चाहिँ नागरिकता सम्बन्धी बनेको अध्यादेश जारी भयो, जहाँ राष्ट्रपतिले आँखा चिम्लेर छाप पनि हानिदिनु भयो होइन? त्यो अध्यादेश त सम्मानित सर्वोच्च अदालतले त अहिले स्थगित गर्यो नि अन्तरिम आदेश, त्यसलाई कसरी लिनुभयो?
अब एउटा कुरो के छ भन्दाखेरि तपाईँलाई म ज्वलन्त उदाहरण भन्छु। नेपालको नागरिकताको समस्या जन्मिएको 2036 सालको जन्मसङ्ग्रहले हो। 2036 सालमा जन्मसङ्ग्रहलाई पञ्चायतलाई जिताउने नाममा या बौद्धलाई जिताउने नाममा प्रगतिशील पक्ष भनौँ, काङ्ग्रेस कम्युनिस्ट लगायत र चाहिँ पञ्चायतका सूर्यबहादुर भर्सेस यी व्यक्तित्वहरूले तराईमा अनावश्यक बाटो हिँड्ने, गोलभेडा बेच्ने, इनार खन्न आउने, गोरु गाडा बनाउन आउने जस कसैलाई पनि भोटर लिस्टमा नाम समावेश गरे। त्यसपछि 36 सालको जन्म सङ्ग्रहमा पञ्चायतलाई थोरै मतले जिताइयो। 45% बौद्धको पक्षमा र 55% पञ्चायतको तर्फमा आयो। एउटा कुरो त्यहाँनिर के गल्ती भयो भन्दाखेरि बालिग मताधिकारको सुनिश्चितता भएपछि नागरिक अधिकारको दाबी गर्नु स्वाभाविक थियो। भनेपछि त्यतिखेर टाठा बाठा राजेन्द्र महतो लगायत यही व्यक्तिहरू
भनेपछि यो अहिलेको नागरिकता विधेयकमा एउटा कुरा आइरहेको थियो, सर्लाहीबाट अहिलेका राजेन्द्र महतो जो सहरी विकास मन्त्री र उप प्रधानमन्त्री होइन, तिनका बाउ वा तिनले नै होइन, तिनले चाहिँ सर्लाहीबाट नागरिकता झिक्दा सूर्यबहादुर थापाको निर्देशनमा तत्कालीन जिल्ला पञ्चायतका सभापतिको चलखेलमा निकालिएको भन्ने कुरा छ। तपाईँले पनि त्यतैतिर इङ्गित गर्नुभयो,
होइन, त्यो राजेन्द्र महतो मात्र होइन, धेरै राजेन्द्र महतो भए। राजेन्द्र महतोलाई हामीले गाली गर्नु पनि अर्थ लाग्दैन मेरो विचारमा।
किन माया गर्नुपर्ने हो?
माया गर्ने होइन, तपाईँलाई तथ्यमा आधारित जनताले बुझ्नुपर्छ। हामीले 2036 सालको जुन भोटर लिस्ट बनायौँ नि बालिग मताधिकारको लागि, संसारमा मल्टिपार्टी डेमोक्रेसी मान्य हो भने बालिग मताधिकारलाई मान्यता दिनु पर्यो। के होइन भने चिनमा र दक्षिण कोरियामा जस्तो बालिग मताधिकारलाई मान्यता दिनु भएन। कुरो बुझ्नु, बालिग मताधिकारमा वेस्ट मिनिस्टर सिस्टम त हामीले अँगालेको हो नि त। किन भन्दा नागरिक अधिकार
ए भनेपछि यो नागरिकता सम्बन्धी व्यवस्था चाहिँ हिजो पञ्चायतदेखि नै खराब हुँदै आएको
पञ्चायतलाई तथाकथित पञ्चायतलाई जिताउने षड्यन्त्र भयो नि त, होइन?
भयो।
केही दरबारिया हो, के बैठके चिलिमे ट्यापे मुन्द्रे नियुक्ति थियो। त्यसमा चाहिँ दरबार चाहिँ तीन खेमामा विभाजन भयो मेरो बुझाइमा। तीन खेमा, एउटा भतुवाहरूको खेमा, एउटा षड्यन्त्रकारीको खेमा, एउटा चाहिँ दरबार शुद्ध थियो। भनेपछि षड्यन्त्रकारीको खेमामा परेर पञ्चायतलाई जिताउनु भन्दा म त के भन्छु भने 2036 सालको जन्मसङ्ग्रह राजा वीरेन्द्रलाई गर्न लगाउने पनि त्यो अपराधी हो र राजा वीरेन्द्रलाई त्यसलाई स्वीकार्नु पनि त्यो अपराध थियो। किन भन्दाखेरि त्यो जन्मसङ्ग्रहले नेपाललाई दीर्घकालीन रूपमा चाहिँ रोग जन्माएर मर्यो। तपाईँलाई मैले किन भने भन्दाखेरि राजा
त्यसको परिणाम 2046 साल भोग्नु पर्यो।
तपाईँलाई म ज्वलन्त उदाहरण भन्छु, 2007 सालमा राणा विरुद्धको आन्दोलन भयो र खरीबोटमा उभिएर राजा त्रिभुवनले संविधान सभा बोल्दाखेरि, अस्ति संविधान सभा हो, लगभग 79 अर्ब खर्च भएर संविधान सभाले दिएको संविधान त आज तपाईँ हामीले देख्यौँ। भनेपछि राजा त्रिभुवनले बोलेको संविधान सभाले सधैँभरिको घिरगिलो भयो। जस्तै 36 सालको जन्मसङ्ग्रहमा जुन हिसाबमा चाहिँ मैले तपाईँले नागरिकताको कुरा गरेँ, नागरिकता नेपालमा नागरिकता भएका मान्छे होइन कि नागरिक नभएका व्यक्तिलाई बालिग मताधिकारमा समावेश गरियो। प्रजातन्त्रमा चाहिँ बालिग मताधिकार महत्त्वपूर्ण कुरा हुन्छ। बालिग मताधिकारमा नाम समावेश भएको मान्छेलाई नाकाको सारले चाहिँ नागरिकता दिनु पऱ्यो कि परेन भनिसकेपछि पञ्चायतमै पनि तपाईँको 2036देखि 39सम्म तपाईँको लगभग मधेसीहरूले नागरिकता पाए। जस्तै राजेन्द्र महतोको बाउ मात्रै कुरा अहिले उप प्रधानमन्त्री भएको छ, ऊ उप प्रधानमन्त्री कसरी भयो उसलाई थाहा छैन होला, ऊ मन्त्री कसरी भयो उसलाई थाहा छैन।
ए ए
किन भन्दाखेरि राजेन्द्र महतोको भन्नुहोस् हृदय त्रिपाठीका बाउहरू नेपालमा चाहिँ नेपालका चाहिँ तराईमा जमिनदारी थियो राणाहरूको। त्यो जमिनदारी राणाहरूको गोरुगाडा बनाउन, इनार खन्न आएकाहरूलाई चाहिँ
आएकाहरू। अनि जस्तो एउटा कुरा हेमविक्रमजी, उनीहरू यसरी आए होइन, यी यावत कुराहरू भयो, जस्तो यिनीहरूले बहुल राष्ट्रवादका कुरा उठाए
होइन त्यो दोष चाहिँ त यो भयो त। हे बाबा, जो मान्छे फोकटलाल कसैको देशमा गएर तपाईँ मलेसिया जानुभयो, त्यो देशमा चाहिँ झुकिएर तपाईँ सांसद भएर मन्त्री भए जस्तै कुरा हो के।
हो,
लेबर गर्न आएको मान्छेले
जस्तो भारतको फिजीमा गएर महेन्द्र चौधरीले मुख्यमन्त्री प्रधानमन्त्री खाए जस्तो
हो बस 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 बस, पहिला त उखु बेच्न गएको मान्छे हो नि त।
हो हो हो
उखु र ममफली बेच्न गएको महेन्द्र चौधरीले फिजीकरण भयो नि।
हो,
जस्तै राजेन्द्र महतोको लगायत धेरै महत्त्व कुरा इनार खन्न, गोरु गाडा बनाउन राणाहरूले जुन किसिमको लेबर ल्याएका हुन् ती लेबरहरू त्यही जग्गामा काम गरेर बस्थे।
इनार खन्न आएकाहरू, ए त्यही शासक भए।
शासक तपाईँ आफ्नो घरको छाँचो नलगाउने अनि छिमेकीलाई चोर दोष किन लाउने?
भनेपछि यो बहुल राष्ट्रवादको कुरा गरिँदा हेमविक्रमजी तपाईँले ज्यादै राम्रोसँग प्रस्ताइदिनु भयो होइन।
तपाईँको
अनि यतिखेर यो हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै राष्ट्रहित विपरीतका कार्यहरू गर्न थाले, आफ्नो पदको लागि जेसुकै पनि सम्झौता गर्न थाले होइन।
होइन
यही बीचमा बागमती प्रदेश सभामा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 कबाट निर्वाचित हुनुभएका सांसद नरोत्तम वैद्यले यहाँनिर भारतका महात्मा गान्धीको हत्यामा जुन थिए नाथुराम गोडसे, त्यो जस्तै परिस्थिति बन्नुपर्छ, यदि कोही बन्दैन भने म बन्छु भनेर भनेका आधारमा चाहिँ उनी अपराधी हुन्।
होइन तपाईँ अपराधी होइन, उनले जे बोले सत्य बोले, तर नेपालको कानुनले काट्नुहुन्न भने भएर मात्रै उनलाई चाहिँ दण्ड दिन खोजेन।
ए, देश टुक्राउन भन्न चाहिँ पाइयो सदनमा उभिएर।
देश टुक्राउनु होइन भने यहाँ त सबै नोकर हो नि।
ए अँ अँ
दिल्लीमा गए, 12 बुँदे गरे, बासी भात खाए, सोनिया भाउजूको पेटीकोट लगाए, पेटीकोटको भोटो लगाए, अनि आएर नेपालको स्थायी गभर्मेन्ट भनेको नेपालको परम्परागत शक्ति भनेको राज संस्थाको विरुद्ध आन्दोलन भयो। यो त एउटा कुरो तपाईँलाई भन्छु, नेपाल एउटा यस्तो सुन्दरी हो, यहाँबाट साउथ एसिया ध्वस्त गर्न सक्नलाई वेस्टले देखेको छ, अमेरिकाले देखेको छ। तर एउटा कुरो हामीले के बिर्सिनुहुन्न भने हाम्रो संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउने पनि अमेरिका हो, तर आज एमसिसी भिडाएर नेपाललाई न्याक्ने पनि अमेरिका हो।
हो, यी कुरा त भए। मैले अहिले फेरि आउँदैछु तपाईँसँग।
कुरो बुझ्नु भएन?
फेरि अर्को कुरा, जसरी सांसद नरोत्तम वैद्यकै विषयमा हामी अलिकति चर्चा गरौँ होइन।
हो, त्यो भएको कारणले यो
सांसद नरोत्तम वैद्यलाई तपाईँले भन्नुभयो नाथुराम गोडसे भन्दा आपत्ति होइन, तर कानुन त नभन्नुपर्ने थियो कि भन्ने कुरा हो।
मात्रै
तर नेपालको संविधानको धारा 187ले भन्छ होइन, 187ले भन्छ वाक स्वतन्त्रता छ, तर वाक स्वतन्त्रता भनेको अराजकता पनि होइन, यहाँको भनाइ पनि होला।
उसको आत्मा बोलेको, राष्ट्र बोलेको हो नि त। अराजकता त होइन।
तर के भने एउटा सदनमा बोलेको माननीय बोलेकै आधारमा चाहिँ उनले आफ्नो बोलेको वचन पनि फिर्ता लिए, रेकर्ड पनि हटाइदिन उनले सभामुखलाई आग्रह गरे र सभामुखले पनि रुलिङ गरे कि त्यो रेकर्डबाट हटाउनु भने होइन।
हजुर,
अब त्यही विषयलाई लिएर सत्ताका अरिङ्गालहरूले उहाँको विरुद्धमा चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जाहेरी दिएको कुरा आएको छ, के कति सुहाउँछ?
यो नेपालमा यस्तै फेक काम गर्ने र नक्कली काम गर्ने र लोकप्रियता कमाउँदा कमाउँदा हामी यो अवस्थामा आइपुगेको हो। तपाईँको हेर्नु, एमाले के भन्यो भने 49-50 सालमा मदन भण्डारीको हत्या भयो,
अपराधी चिन्छौँ भन्थे
अपराधी चिन्छौँ हामी, कारवाही गर्छौँ भनेर मदन भण्डारीलाई अस्तिसम्म बेचे। आज मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारी महामहिम राष्ट्रपति हुनुहुन्छ, उहाँको श्रीमानको हत्याकाण्डको छानबिनमा आयोग पनि गठन गर्नु भएन। भनेपछि यो सबै यो अब यो झुटको खेती अन्त्य हुँदैछ नेपालमा। यो झुटको खेतीको यति चङ्गुल भयो नेपालमा, अब न माओवाद बिक्छ, न माओवाद बिक्छ, न लेनिनवाद बिक्छ, अब नेपालवाद बिक्छ। अब यो जातीयवाद पनि
भनेपछि नरोत्तम वैद्यले अन्तरात्मादेखि भनेको कुरालाई
उहाँले सत्य बोलेको। तपाईँको भारतमा एउटा संविधान बन्यो, पहिला सुरुमा संविधान बन्यो र संविधानमा के भने झुन्याउनु भन्ने हो, झुन्याएर मार्नु भन्ने नलेखेको कारणले झुन्याउनु भने लैयो, झुन्याउनु, यो यथार्थ कुरा। झुन्याउन लगियो, ए मर्छ, ए अनि संविधान पल्टाएर हेर्दा झुन्याउनु मात्रै भने झुन्याए त मर्छ नि, भनेपछि भएन। भनिसकेपछि फेरि संविधान संशोधन गरेर झुन्याएर मार्नु भनिसके पछाडि त्यही मान्छेलाई फेरि एक वर्षपछि संविधान संशोधन गर्न एक वर्ष लाग्यो, भनेपछि एक वर्ष उसको आयु बढ्यो भनौँ न, त्यसरी मारियो क्या। वैद्यजीले भनेको कुरो अपराधीलाई, देश दोहन गर्नेलाई, जस्तै मुलुकलाई दोहन गर्ने र आमालाई बलात्कार गर्ने एउटै अपराधी हो क्या।
जुन धरतीमा हामी बसेको छौँ त्यो धरतीको विरुद्ध विष कसैले वमन गर्छ भने त्यो अपराधी हो कि? त्यो भएको कारणले नरोत्तम वैद्यले ऊ आवेशमा आयो होला, तर नेपालमा कानुन थियो भने उसले भनेको कुरो ठिक हो नि, तर नेपालको कानुनले दिँदैन नि। एउटा राणाकालमा एउटा म खिस्सा सुनाउँछु, जङ्गबहादुर जुद्ध शमशेरले के भन्छ, सिपाही मन नपरेको सिपाहीलाई हगे हग मुते काट्दिन्छु। अब दिशा बसेपछि त पिसाब नै आउने भयो नि, अनि जागिरै छोडेर भाग्थ्यो अरे कि। हगे मुत नपाइने, मुते हग्नु नपाइने भनिसकेपछि कसैले मुतेर हगेर बस्छ त, अनि काटिनु पऱ्यो, भाग्नु पऱ्यो नि। त्यस्तै नरोत्तम वैद्यले भनेको कुरा उनी आवेशमा आएर भन्यो होला, किन भन्दाखेरि एउटा वैद्यको छोरो होइन,
भनेपछि हजुर काठमाडौँको रैथाने नेवार
रैथाने नेवार मात्रै नभनौँ न, उनले त कम्युनिटी बुझेको छ नि त। आवेशमा आएर बोल्नु उनले त फुत्किहाल्यो। आज 3 करोड जनता यो सरकारको रवैयाप्रति यो देशको कानुनले दिन्छ भने कुनै पनि सांसद कुनै पनि मन्त्रीलाई गाह्रो छ नेपालमा।
नाथुराम जन्मन्छन्,
कस्तो कुरा गर्नुहुन्छ? आज काठमाडौँको रैथाने दुवाना 2 पैसामा घर छैन, 3 दिन डेरामा बसेको हुन्छ, 5 दिनको दिन मन्त्री हुन्छ, पजेरो लिएर हिँडेको हुन्छ, 5 रोपनीको कम्पाउन्ड हुन्छ, एउटा चाहिँ भने जस्तो सारी धोती नदेखेको आइमै सारी ढल्काएर बजारमा हिँडेको हुन्छ, कालो चस्मा लगाएको हुन्छ, कहाँबाट आयो? अब सम्पत्ति शुद्धिकरण भयो। हेमविक्रम सिलवाल यो देशको माटोले माग्यो भने एक दिन प्रधानमन्त्री भयो भने 1 रुपियाँ भत्ता नखाएर पहिला मेरो बाबुबाट कारवाही सुरु गर्छु।
आँट छ।
आँट होइन, यो देश सुधार्नको लागि जन्मिएको म सपुतको छोरा
मैले अर्को कुरा पनि जोडेँ, हेमविक्रम सिलवालसँग मैले आज अलि प्रश्न खोजेँ होइन। यतिखेर नेपाली जनताले अघि पनि भन्नुभयो, जसरी यहाँले भन्नुभयो नाथुरामको कुरामा पनि नेपाली जनताको हजारौँ नाथुराम आउँछ भन्ने कुरामा यहाँले भन्नुभयो होइन।
हो। तयार छ, तयार।
भनेपछि यतिखेर जसरी नरोत्तम वैद्यका विरुद्ध चाहिँ प्रहरीमा उजुरी जाहेरी लिन्छ होइन, तर नरोत्तम वैद्य भन्दा पनि राष्ट्रहितको राष्ट्रिय द्रोह हुने किसिमका अपराध गर्ने, जसले देश टुक्राउने अभिव्यक्ति सदनमा उभिएर दिन्छ, त्यस्तो मान्छेलाई चाहिँ मुद्दा चल्दैन, मुद्दा दर्ता हुँदैन,
मुद्दा होइन, उसलाई त कस्तो भने कान के अरे ज्वाइँ जस्तो सम्मान गरिन्छ।
पुरस्कृत गरिन्छ।
कुरो बुझ्नु भएन?
हजुर,
त्यो भएकाले एउटा कुरो के बुझ्नुहोस् भने अब नेपाल सिध्याउन भनेर विदेशीको डिजाइनमा आएका यो तथाकथित राजनीतिक पार्टी दलभित्रका अपराधीहरू छन् नि, अब यो अपराधीहरू अब यो देशमा यिनका अपराध अब सकियो। एउटा कुरो के बुझ्नुहोस् भने देश देश जस्तो हुनुपर्छ। हेर्नुहोस्, गरिबले पनि शानले बाँच्न पाउनुपर्छ, चाहे उसले रोटो खाओस्, चाहे खोलै खाओस्, चाहे उसले मकै खाएर सुतोस्, तर ऊ आफू आनन्दले सुत्न पाउनुपर्छ। त्यसलाई भन्छ राष्ट्र। आज राष्ट्र कहाँ छ? आज 10 लाख भ्याक्सिन भारतबाट ल्यायो, 10 लाख भ्याक्सिन चिनबाट ल्यायो, आवश्यक छ 6 करोड भ्याक्सिन। आज लकडाउन भनेर घरबन्दी बनाएर जनतालाई राखिएको छ। बिहान कमाएर बेलुका खाने विषयमा सोचिएको छैन। यिनलाई राष्ट्रियता भन्ने छैन। यी त नोकर हुन्। यी कस्ता नोकर हुन् भने यी ल्यान्डिप दोर्जे हुन्, यी भनेको लादेन हुन्, यी भने सद्दाम हुसेन हुन्।
भनेपछि नरोत्तम चाहिन्छ यहाँ,
चाहिन्छ, तर एउटा कुरो के भने कानुन बनाएर मै अपराधी हो भने नि काट्न पाउनुपर्छ, झुन्याउन पाउनुपर्छ, तर कानुन बनाएर सबैलाई स्वीकार्य बनाएर। तर उनी आवेशमा आएर बोल्दे, फिर्ता पनि लिए, माफी पनि मागे।
तर जनताको भावना, जनताको भावना होइन
है बाबा, उनीमा नि आक्रोश त हुन्छ नि।
हो,
तर किन भन्दाखेरि हिजो यिनले राजा वीरेन्द्रलाई वीरे भन्न हुने, ऐश्वर्यलाई पम्फा भन्न हुने होइन, यिनलाई त्यति भन्दा चित्त दुख्ने किन नपाइने?
नाथुराम भन्न नपाइने।
राजालाई वीरे भन्ने, ऐश्वर्यको नाममा खरबौँ रुपियाँ विदेशमा छ भनेर हल्ला गर्ने यी तत्त्वहरू हुन् नि। यी विदेशीका दलाल, सोनिया भाउजूका भोका, सोनिया भाउजूले बासी भात खुवाएर यहाँ पठाएर मुलुक दोहन गर्ने। एउटा कुरो मान्नुहोस्, अब नेपालमा बेलामा सोचिएन र नेपाललाई समयमा हामीले निर्णय गर्न सकेनौँ भने नेपालको कारणले अब तेस्रो वर्ल्ड वार हुन्छ, तेस्रो वर्ल्ड वार छिटै हुन्छ। जब नेपालमा स्थायित्वको लागि अब भारतले सोचेन, अब चिनले सोचेन, र यो पश्चिमाहरूको जो फिरिङ्गीहरूको लैलैमा लागेर मित्र राष्ट्र भारत, चीन पनि यहाँ कसले नागरिकता पायो होइन, नागरिकता ठुलो कुरो होइन। अहिले मैले भने हिजो तपाईँले भोट चाहिने बेलामा तपाईँले नागरिकता बाँड्नुभयो, के अरे भोटर लिस्टमा नाम समावेश गर्नुभयो, अनि तपाईँको बालिक मताधिकार दिएपछि नागरिकता बाँड्नलाई अहिले नागरिकताको चाहिँ जुन केस लिएर आउनुभयो, त्यो भएको कारणले गर्दाखेरि राजेन्द्र महतो त निमित्त पात्र मात्रै हुन्, महन्त ठाकुर त निमित्त पात्र मात्रै हुन्, सरसिंह भण्डारी त निमित्त पात्र मात्रै हुन्, तर यी सबै विदेशीका दलाल हुन्। यिनी मिठो मसिनो खान पाउँछन् भने यिनले जसलाई जसलाई पनि बेच्छन्। आज बहुदल आएपछि कुन नदी बिकेन?
भनेपछि केपी शर्मा ओलीको कार्यकालमा यो देशमा अधोगति गयो,
केपी शर्मा ओलीले संसद नभएको बेलामा अध्यादेशबाट नागरिकता विधेयक ल्याएर गोलभेडाको मूल्यमा गोलभेडाभन्दा सस्तोमा चाहिँ नागरिकता वितरण गर्छन् भने यो अहिले नागरिकता बाँड्ने बेला हो, आज सीतामल बाँड्ने बेला हो, PCR test गर्ने फ्रीमा PCR test गर्ने बेला हो, आज नेपाली जनतालाई चाहिँ कोभिडको सुई बाँड्ने बेला हो, आज नागरिकता बाँड्ने बेला हो।
मन्त्री बेचे
किन गरेको यो? त्यो भएपछि मालिकले जे हराउँछ यिनले त्यही गरेका।
होइन, काम चलाउ सरकार भन्छ, मन्त्रीमण्डल पनि पटक पटक बनाउँछ होइन।
मन्त्रीपत्र होइन, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि। म त एउटा कुरो भन्छु, जनै पूर्णेको भोलिपल्ट हाम्रो समुदाय एकजना समुदाय छ, न्याउरी समुदायले गाई जात्रा देखाउँछ, त्यो मल्लकालदेखि चलिआएको। आज त यहाँ त 365 दिन गाई जात्रा भयो, 365 दिनै गाई जात्रा।
केपी ओलीले देखाइरहनु भएको छ। उहाँका कार्यकर्ताहरू सामान्य कुरा लिएर प्रहरीका जान सक्छन् होइन। यतिखेर
किन उहाँले त्यो बोल्नु भएन? यहाँ सुन्नु न, जुन नरोत्तम वैद्यले बोलेको कुरालाई किन उहाँ आवेशमा आउनुभयो भनेर एउटा थिङ्क ट्याङ्कले उनलाई बोलाएर किन यो तपाईँ आवेशमा आउनुभयो, के कमी कमजोरी भयो, तपाईँले यो बोल्नुको पछाडि के हो, खोइ अनुसन्धान हुन्छ यहाँ?
हो केवल पुलिसकै डन्डा चलाउनु खोज्छ।
पुलिसको डन्डा, पुलिसलाई त निवेदन दिएपछि समाइदिन्छ, सही बोले आयो गलत बोले पुलिसले के थाहा? नेपालको कानुन भगवान् जान्नु होइन।
हजुर,
अब तपाईँको संविधान नै कस्तो छ भने नेपालको संविधान लाटाको धोती जस्तो छ, जुन कुरो छोप्न भनेर धोती लगाइयो त्यही कुरो देखेपछि यो धोतीको के अर्थ हुन्छ?
एकदमै कुराकानी हामीले राम्रै कुराकानी भइरहेको थियो। हामीलाई अलिकति बर्सातले पनि अलिकति साथ दिइरहेको छैन, अमृत बर्सात भइरहेछ होइन।
होइन, यो अमृत हो, अमृत वर्षा भएको छ, तर हामी आवेशमा मात्रै आएर हुँदैन, आवेशमा मात्रै आएर हुँदैन।
हामी अन्तिममा छौँ। हजुर,
म नेपाली काङ्ग्रेसलाई पनि प्रष्ट रूपमा भन्छु, नेपाल कम्युनिस्ट पार्टीले तपाईँहरू अब विदेशीको झोले खोले नबोले तपाईँ नबन्नुहोस्, राष्ट्रवादी बन्नुहोस्।
कम्तीमा राष्ट्रवादी बन्न सिक्नुहोस्।
पहिला नेपाली हौँ त देश जोगोस्, मुलुक रह्यो भने भोलि सबै रहौँला। अब देशै रहन्छ कि रहन्न, हामीले छोराछोरीलाई यो हिजो बाबुबाजीले हामीलाई कुर्बानी गरेर एकीकरण गरेको मुलुकलाई अब छिया छिया बनाएर भोलि हाम्रा सन्ततिले हामीलाई गाली नगरोस्। तर राजनीतिक पार्टी तपाईँहरूले कमाउनु भयो, यदि राजनीतिक पार्टीका नेताहरूले खुल्याम रूपमा म आफू म सँगसँगै थानकोट, कोही थानकोटबाट छिरे, म भक्तपुरको बाटो गल्छी हुँदै छिरेको मान्छे हुँ, म पनि आज 25 वर्ष सडकमा छु। म के आग्रह गर्छु भने तपाईँहरूले लुट्नु नै हो। आज म पनि डेढामै छु, तपाईँहरू हिजो मसँग मागेर खानुहुन्थ्यो, आज म माग्ने भएँ। आज तपाईँ पजेरो र कालो चस्मा लाउने तपाईँको उद्योग के, तपाईँको स्रोत के? यो स्रोत पत्ता लगाऊ, सम्पत्ति शुद्धिकरणबाट छानबिन गरौँ। आज यो देशमा पेटभरि खान पाउने थिए, मागेर खान पर्ने भयो। हिजो हामीसँग चन्दा मागेर हिँड्नेहरू आज कालो चस्मा लाएर कालो सिसाभित्र घुइँकिन्छन् भने यो सम्पत्ति शुद्धिकरण किन?
नाथुराम किन नआउनु होइन?
देश बचाउनको लागि जस्तो परिस्थिति आउँछ तयार हुनुपर्छ।
हजुर,
किनभने भात त कुकुरले पनि खान्छ, कुरो बुझ्नु भएन। पजेरो अहिले जर्मन सेफरले चढ्छ, पजेरो चढ्दैमा मान्छे हुने होइन। भगवान् कृष्णले भनेको छ, भक्तहरूले कसरी भक्तिभाव गर्लान् कलियुगमा भनेर कृष्णलाई उनको बलरामले सोधेका छन्। यसमा चाहिँ तपाईँको चाहिँ बलरामलाई उत्तर के दिएछन् कृष्णले भने, मन्दिर आउँछन् कोही साँच्ची नै भक्तिभावले आउँछन्, कोही चाहिँ धेरै अर्कालाई देखाउनको लागि आउँछन्, तर कलियुगमा मन्दिर भरिन्छ तर ज्ञान भरिँदैन भनेको छ।
एकदमै यहाँले महत्त्वपूर्ण आज धेरैभन्दा धेरैले तपाईँको सान्दर्भिक विचारले पनि धेरै कुरा प्रस्टिएको छ होइन। हामीले महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ, वर्तमान अवस्थामा हेऱ्यौँ र नाथुराम गोड्सेको बारेमा सांसद नरोत्तमको विषयमा यहाँले प्रश्न भन्नुभयो, हजारौँ नाथुरामहरू जन्मन सक्छन् मुलुकले, अब आवश्यकता महसुस गर्न थालिसक्यो, यो चिन्ता हो के हो, कसरी बुझ्नुपर्छ भन्नुभयो। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अब म के भन्छु भने अब एकले अर्कालाई अब हिलो छ्यापेर यो मुलुक बच्दैन। पहिला हामी नेपाली बनौँ र चाहिँ हाम्रो देश कसरी जोगिन्छ। आज यो कोभिडबाट पीडित छन्, जो हस्पिटलाइज छन्, कतिपय मान्छेहरू हस्पिटलमा ठगिएको अवस्था छ, त्यसबाट राज्यले कसरी चाहिँ जनतालाई मुक्ति दिने भन्ने विषयमा सोच्नुपर्छ। तर नेपालभित्र अहिले जुन निषेधको राजनीति छ, यो देश भनेको राजाले बनाएको मुलुक हो। हामी के भन्छौँ भने 21औँ शताब्दीमा नेपालमा राजा र प्रजातन्त्र भनेको दल र राजा र यो देशको धर्म संस्कृति भनेको हिन्दू अधिराज्य हो, यो देशको पहिचान हो। यसमा अब हामीले नेगोसिएसन गर्नुपर्छ। अब एकले अर्कालाई हिलो छाप्ने निषेधको राजनीति गर्ने होइन, यसबाट सबै बाहिर निस्किनुपर्छ। यदि त्यो कुरा हामीले गर्न सकेनौँ भने यो देश एकाध देशको कथा हुनसक्छ। तर म अन्तमा के भन्छु भने यो नेपालको कारणले साउथ एसिया मात्र होइन, वर्ल्ड वार हुनसक्छ। यसलाई रोक्नको लागि नेपालमा दुईवटै छिमेकी चीन भारत दुइटैले सहयोग गर्नुपर्छ र नेपाली जनताले पनि पार्टीको झोले खोले नबोले होइन, अब नेपाली बन्नुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।